नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। विगत 4 वर्षदेखि हप्ताको 3 दिन अनवरत, अविरल, अविच्छिन्न, निरन्तर हामीले मागेको एउटै कुरा हो, आम नागरिकका लागि सुविस्ता। सुख होइन, सुविस्ता, धेरै होइन, थोरै। मानिस विकास समृद्धि भन्छन्, तर हाम्रो अनुभव नितान्त फरक छ। प्रत्येक दिन विगत 4 वर्षदेखि दैनिक दर्जनौंको सङ्ख्यामा हामीलाई भेट्न आउने आम सर्वसाधारणले कुनै दिन पनि हामीलाई यो भनेका छैनन् कि यो देशमा विकास भएन, त्यसैले विकास नभएका बारे गुनासो गर्न आएको। मैले पछिल्लो 4 वर्षमा विकास नभएका कारण गुनासो गर्ने एउटा मान्छे पनि भेटिनँ। हो, भेटिएका केही एकाध सुकिला मान्छेहरू, देशकै मुहार फेर्ने जोसिला आइडिया भएकाहरू ठोक्किन्थे, तर ती देशै बदल्न हिँडेकाहरूमध्ये एकजना पनि भोका थिएनन्। नाङ्गा हुने त कुरै भएन, कपडा पनि पुरानो फाटेको थिएन, गोडामा राम्रै जुत्ता चप्पल थिए। ती एकाध देशको मुहार बदल्ने जोस सहितका जोसिला पोसिला साथीहरूमा यो मुलुकप्रतिको चिन्ता जरुर थियो, तर जो गरिब थिए, थिचोमिचोमा परेका थिए, पीडित थिए, विभेदमा परेका थिए, रङ उडेको कलेटी परेको अनुहार भएकाहरू थिए, कुनै पनि बखत खस्न तयार भएर टिलपिलाउँदै गरेका आँखाहरू भएका मान्छेहरू थिए। तिनले यो 4 वर्षमा मलाई कहिल्यै पनि यो देशमा विकास भएन भनेर भनेनन्। त्यत्रो ठुलो कुरामा पिर मान्ने फुर्सद र हैसियत तिनको सायद थिएन। तिनले मलाई सुनाएका कुराहरू कुनै सामाजिक अभियन्ता वा नेताले भने जस्तो, मागे जस्तो, चाहे जस्तो कहिल्यै थिएन। तिनलाई यो देशको विकास वा समृद्धिको कहिल्यै चासो भएन, कहिल्यै मतलब भएन, सायद फुर्सदै भएन। त्यति ठुलो कुरा गर्न तिनले सायद यो जुनी भई पनि सक्ने छैनन्। विगत 4 वर्षमा तिनले के मागे थाहा छ? किर्ते गरेर मेरो घरबार कसैले खोसिदियो भने, नलिएको ऋणको भारी बोकाइदियो भने, बिरामी पर्दा उपचार गर्न पाइएन भने, छोराछोरीलाई पढाउन पाइन भने, शुद्ध पिउने पानी पाएनौ भने, पानी छोइस् भने गाउँभरिकाले कुट्छन् भने पात्र होइन कुटे भनेर भने, विदेश लैजान्छु भनेर पैसा लग्यो भने, विदेश पुर्याएर अलपत्र पार्यो भने, झुक्क्याएर विदेशै बेचिदियो भने, बोक्सीको आरोप लगाएर मुखमा दिसा पिसाब कोचिदियो भने, परिवार पाल्न बाटोमा ठेलागाडा राखेको त्यो पनि खोसिदियो भने, छोरीको बलात्कारलाई बलात्कार नै होइन भन्न लगाएर पैसा लिन भने, कमर्सियल सडक बनाउनेले हल्ला नगर्नु ठिक छ भन्नु भने, पैसा दिए काम बन्छ नत्र बन्दैन भनेर घुमाएर होइन सोझै मागे भने, न्याय चाहियो, खल्तीमा कति पैसा छ भनेर सोधे भने, गरी खान पाऊँ भने, सुरक्षित भएर सकेसम्म देशमै बस्न पाऊँ भने, देशमा बस्न सकिन विदेश जान पाऊँ भने, विदेश गएका आफन्त अलपत्र परे ल्याउन मद्दत पाऊँ भने, अझ के भने थाहा छ? अझै के भने थाहा छ? मेरा आफन्तको श्रम गर्दा गर्दै विदेशमै मृत्यु भयो, सास गयो, उसको लास भए पनि हेर्न पाऊँ, त्यो लास नेपाल ल्याउन मद्दत पाऊँ भने हजारौँ मानिस आए, तर जति आए सबैले यस्तै मात्र गुनासो गरे। देशमा विकास भएन भनेर त अह कसैले पनि भनेनन्। अर्थात् यो देशका जनतालाई न्याय, निसाफ, सुरक्षा, रोजगारी, शिक्षा र उपचार भन्दा धेरै केही चाहिएको रहेनछ। आज सत्ता र शक्तिका लागि काटामार गरिरहेका नेताहरूलाई हेरेर कसको चित्त बुझेको होला? राज्यले नागरिकलाई दिनुपर्ने सेवा र सुविधा जति सबै यो देशका नेताहरूले नागरिकबाट खोसेर सोसेर लगेका छन्। सरकारले आफ्नो नारा बनाएको छ, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल कसलाई चाहिएको हो यहाँ थाहा छैन, तर मैले चाहिँ यो 4 वर्षमा एकजना पनि मान्छे भेटिनँ जसलाई समृद्ध नेपाल के हो भन्ने समेत थाहा होस्। घाँस बाँस कपास न्यायका लागि लडिरहेका अधिकांश नेपालीहरू निमुखा हुन्। समृद्ध नेपाल भनेको त विकास निर्माण होला। विकास निर्माण भनेपछि ठेक्का पट्टाको कुरा आउला र ठेक्का पट्टा भनेपछि नेताका आफन्त, इष्टमित्र र भक्त सेवकहरू आउलान्। ती सबलाई अनिवार्य पोस्नै पर्ने भएर होला सरकारले समृद्ध नेपाल भनेको। जनतालाई त दुई छाक खान, एक सरो लाउन, बालबचेरा पढाउन, न्यायमा निष्पक्ष पहुँच पाउन, सुरक्षित भएर बस्न र बिरामी परे उपचार पाउन मात्र पाए हुने रहेछ।
गगनचुम्बी भवन, आकाशे पुल, चिल्ला चिल्ला ठुला ठुला सडक अनि गगनभेदी भ्यू टावरहरू त आफू र आफ्नालाई समृद्ध बनाउने एउटा घुमाउरो आइडिया मात्रै रहेछ। बाँकी रह्यो सुखी नेपालीको नारा। सुखी नेपालीको पंक्तिमा र गन्तीमा पनि तिनै नेता कार्यकर्ता र तिनका कृपा पाएका मानिसहरू, तिनका परिवार आफन्त नै पर्ने रहेछन्। देशका ठुला साना विकासे आयोजनाको ठेक्का मात्र हात पारेका छैनन् तिनीहरूले। एकजना पनि नछुटाई सारा आफन्त इष्टमित्रलाई धनी बनाउने ठेक्का पनि हात पारेका छन् यिनैले। यो देशका आम मान्छे हेर्न कुनै पनि बेला सरकारी अस्पताल जानुहोस्, दुर्गमको कुनै पनि सामुदायिक विद्यालयमा जानुहोस्, सरकारी अड्डाहरूमा जानुहोस्, सार्वजनिक यातायात चढ्नुहोस्, प्रहरी चौकीमा जानुहोस्। अब त्यसको ठिक विपरीत दृश्य हेर्न पर्यो भने यो देशको कुनै पनि एउटा शीर्ष नेताको घरमा जानुहोस्, मन्त्रीहरूको निवासमा जानुहोस्, उहाँहरूको जीवनशैली हेर्नुहोस्, परिवार आफन्तको पनि जीवनशैली हेर्नुहोस्, मात्र हेर्नुहोस्। प्रश्न चाहिँ कदापि नगर्नुहोस् कि यति छिटो त्यत्रो सम्पत्ति कहाँबाट आयो। हामीले 4 वर्षमा फरक भाषा र फरक शैलीमा सोधेको यति मात्र हो कि यो सब कसरी भयो? के छ यो सिंहदरबारमा जहाँ छिरेपछि मान्छे रातारात समृद्ध हुन्छ, सुखी हुन्छ? एउटा निर्मम सत्य यही हो कि सम्भवतः एसियामै सबैभन्दा कम प्रति व्यक्ति आय भएको यो देशमा नेताहरू मात्रै कसरी संसारकै धनी भए? यही प्रश्न सोध्न आजभन्दा 4 वर्ष अघिबाट निस्किएका हामी अझै जवाफविहीन भएका छौँ। प्रश्न एउटै हो तर उत्तर पाइएको छैन। सायद प्रश्न सोध्ने तरिकै मिलेन कि, कतै प्रश्न नै सोध्न जानिएन कि। प्रश्न त त्यही हो, त्यति हो, बदलिएको छैन। अब प्रश्न सोध्ने तरिका चाहिँ बदल्नु पर्ने देखियो। त्यसैले अब अझै बृहत, पृथक, जिम्मेवार र विस्तृत हुँदै प्रश्न सोध्ने तयारी गर्ने हो। आमाको कसम खाएर भन्छु, उत्तर नपाएसम्म कालले छोड्ला, हामी छोड्दैनौँ। सत्ता र शक्तिको आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ। निरन्तर, अविरल, अविच्छिन्न, अनवरत। खेल हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिल्यै फेरिने छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा अर्को एउटा विशेष र विश्राम लिने एपिसोडमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम प्रसारण गरिसकेपछि हामी विश्राम लिँदैछौँ। म यस कार्यक्रममा देखिने छैन, पछिको कुरा त पछि नै गरौँला, तर आजको कार्यक्रमलाई नियमित रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु र कार्यक्रमको विषयवस्तुबारे जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले कोरोना भाइरसको भ्याक्सिन आए लगत्तै भ्याक्सिन कसरी वितरण हुन्छ, कस कसले लाभ लिन्छन्, त्यसको प्रावधान के हो भन्ने कुरा जान्नका लागि खोप विज्ञ टोलीका संयोजकसँग कुराकानी गर्दैछौँ। एक रिपोर्ट प्रसारण गरी त्यसबारेमा यहाँहरूलाई जानकारी गराउँछौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा एउटा फलोअप रिपोर्ट पनि छ दर्शक महानुभावहरू। यातायात कार्यालय झापाको विषयमा हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। एउटा निजी ट्रायल सेन्टरलाई फाइदा हुने किसिमले विज्ञापन राखिएको अथवा माग गरिएको र उसलाई फाइदा पुर्याउने तरिकाले निर्णय भएको आशंका सहितको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ, जसलाई सपोर्ट गर्ने विभिन्न विषयहरू र विभिन्न डकुमेन्ट्सहरू समेत र अडियो भिजुअल प्रस्तुतिहरू पनि हामीले यसमा समावेश गरेका थियौँ। त्यसैको फलोअप हामी गर्दैछौँ। हामीले कार्यक्रममा प्रस्तुत गर्दा गर्दै पनि त्यही भयो जुन नहोस् भनेर हामीले कार्यक्रममा फलोअप गरेका थियौँ। आज त्यसबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि कार्यक्रम सीधा कुरा जनतासँगको यो यात्रालाई एकपटक फर्केर हेर्दै तपाईँहरूसँग विश्रामका लागि अनुमति लिने एक रिपोर्ट पनि प्रसारण गर्छु। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। ताली र गालीमा हामीले सोधेको प्रश्न र हामीले सोधेको प्रश्नको नतिजा यहाँहरू समक्ष स्क्रिनमा म देखाउन गइरहेको छु। कृपया हाम्रो गत कार्यक्रमको प्रश्न र त्यसको नतिजा हेर्नुहोला र आज भने हामीले नयाँ प्रश्न तपाईँहरूलाई राखेका छैनौँ। गाली र तालीका लागि नयाँ प्रश्न राखेका छैनौँ। गत कार्यक्रमको प्रश्नको नतिजा, हामीले सोधेको प्रश्नको नतिजा, भोटको नतिजा भने हामीले स्क्रिनमा देखाइरहेका छौँ।
अब आजको पहिलो विषय, भारत सरकारले अनुदानमा दिएको कोरोना विरुद्धको भ्याक्सिन नेपाल आइपुगेको छ। भारतले अनुदानमा दिएको 10 लाख डोज कोरोना भ्याक्सिन खोप बिहिबार बिहान काठमाडौँ ल्याइएको हो। कोभिसिल्ड अक्सफोर्डले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको यो खोप हो। भारतबाट आएको यो खोप टेकु स्थित केन्द्रीय भ्याक्सिन स्टोरमा राखिनेछ। त्यहाँ 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखिने उक्त खोप राखिने र उक्त खोप बढीमा 5 दिनभित्र विभिन्न प्रदेशहरूमा 7 प्रदेशका भ्याक्सिन आपूर्ति केन्द्रमा पठाइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जानकारी गराएको छ। यो रिपोर्ट हेर्नुहोस्।
लामो समयको पर्खाइपछि अन्ततः कोरोना विरुद्धको खोप नेपाल आइपुगेको छ। भारत सरकारले अनुदान दिएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड बिहिबार काठमाडौँ आइपुगेको हो। कोभिसिल्ड एक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोप हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई खोप हस्तान्तरण गरेका थिए। उक्त खोप टेकु स्थित केन्द्रीय भ्याक्सिन स्टोरमा राखिनेछ। त्यहाँ 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखिने उक्त खोप बढीमा 5 दिनभित्र विभिन्न 7 प्रदेशका भ्याक्सिन आपूर्ति केन्द्रमा पठाइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। खोप शाखाका अनुसार कोभिसिल्डलाई उपत्यका सहित विराटनगर, हेटौँडा, पोखरा, बुटवल, नेपालगञ्ज र धनगढीमा कोल्ड स्टोरमा राखिनेछ। तिनै कोल्ड स्टोरमा पुगेका खोप जिल्ला जिल्लामा पठाइने तयारी भएको छ। भारतको पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्ड खोप भारत सरकारले नेपाललाई अनुदानमा दिएको हो। अहिले काठमाडौँ आइपुगेको खोप प्रभावकारिता औसतमा 70.04% रहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 77 जिल्लामै एकैसाथ खोप अभियान सुरु हुनेछ। सुरुमा यो खोप स्वास्थ्यकर्मी, शव व्यवस्थापन गर्ने व्यक्तिहरू, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका तथा स्थानीय निकायबाट खटाइएका सरसफाई कर्मीहरूलाई लगाइनेछ। अनुदानमा आएको यो खोपको प्रभावकारितालाई विचार गर्दै सरकारले बाँकी खोप खरिद गर्ने जानकारी गराएको छ। नेपालका 2 करोड 16 लाख जनतालाई खोप लगाउने सरकारी योजना पूरा हुन 5 करोड डोज खोप चाहिने बताइएको छ।
दर्शक महानुभावहरू, धेरैको चासोको विषय भएको हुनाले यो विषयलाई हामीले प्रस्तुत गरेका छौँ र आम सर्वसाधारणले यसबारे जान्ने उत्सुकता अवश्य पनि देखाउनु भएको छ। र यतिखेर हामीसँग कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ खोप विज्ञ टोलीका संयोजक तथा खोप महाशाखाका पूर्व प्रमुख पनि हुनुहुन्थ्यो उहाँ, डाक्टर श्याम उप्रेती हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर।
अब खोप आयो खोप आयो भनेर बुझियो, अब यो खोप आएको खोपलाई मान्छेको पाखुरासम्म खोप्ने प्रावधान के हो, त्यसको प्रक्रिया कस्तो हुन्छ, कस कसले पहिला पाउँछन्, के हो कसो हो, हामी त अनभिज्ञ छौँ, धेरै दर्शकहरूलाई चासो छ, सर विज्ञ हुनुहुन्छ, यो खोप विज्ञ टोलीका संयोजक समेत हुनुहुन्छ, कृपया यसबारे बताइदिनुहोस् न सविस्तार, अर्को प्रश्नै सोध्न नपर्ने गरी।
यसो अब जुन अहिले नेपालमा जुन कोरोनाको सङ्क्रमणपछि नेपाल सरकारले खोप ल्याउने प्रयास गर्यो र सुरुमा अहिले 10 लाख डोज भारत सरकारबाट एउटा कमोडिटी ग्रान्टको हिसाबमा आइराखेको छ। अब त्यसलाई नेपाल सरकारले जतिसुकै चाँडो लक्षित समूहमा पठाएर लगाउने एउटा चाहिँ प्रक्रिया सुरु भइसकेको छ र आज भ्याक्सिन आइसक्यो। अब एक दुई दिनमा नै भ्याक्सिन यहाँबाट सुरु भएर प्रदेशमा जान्छ, प्रदेशबाट जिल्लामा जान्छ, जिल्लापछि गएर खोप केन्द्रमा त्यसरी जाने हुन्छ। अहिले यहाँले सोध्नुभयो कसले पाउँछ भन्दा हामीले के छ भने अहिलेको जुन सीमित हिसाबमा खोप उपलब्ध हुँदाखेरिमा हामीले थोरै खोप आयो भने पहिले कसले पाउनुपर्छ, अलि धेरै आउँदा कसले पाउनुपर्छ भनेर हामीले जोखिमको स्तरहरू निर्धारण गरेका छौँ। त्यहाँबाट पहिलो चरणमा पाउनेमा चाहिँ स्वास्थ्य कर्मीहरू नै हुन्छन्।
हजुर
स्वास्थ्य कर्मीमा अब सरकारी, गैर सरकारी र प्राइभेट सबैमा काम गर्ने स्वास्थ्य कर्मीहरू जोखिममा रहेको हुनाले उनीहरूलाई पहिलो प्राथमिकता आउँछ।
हजुर
त्यसपछि अस्पतालमा काम गर्ने, स्वास्थ्य संस्थामा काम गर्ने सहयोगी स्टाफहरू, त्यसमा एम्बुलेन्स ड्राइभर होला, त्यसमा क्लिनरहरू होला, फार्मेसी होला, ल्याबमा काम गरेर आउँछ।
हो हो
त्यसै गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरू आउँछ र त्यस्तै गरेर हामीले सफाई कर्मीहरू जुन सार्वजनिक फोहोरहरूको व्यवस्थापनमा खटिएका छन् फिल्डमा, उनीहरूले पनि पाउने व्यवस्था छ। अहिलेको सुरुको चरणमा जुन 10 लाख भ्याक्सिन आएको छ, अहिलेको प्राथमिकतामा यिनीहरू नै पर्दछन्।
भनेको क्रमशः उहाँहरू पर्नुहुन्छ। अब लाग्न चाहिँ कहिलेबाट सुरु गर्नुपर्छ? यसलाई त फेरि धेरै समय राख्न पनि हुँदैन क्यारे, भटाभट लगाउनुपर्छ पनि भन्ने सुनिन्छ, के हो सर, कस्तो कति लामो समय स्टोरमा बस्न सक्छ यो?
अहिले यो भ्याक्सिन त अब अहिले जुन यो नयाँ भ्याक्सिन हो, यो चाहिँ 6 महिनासम्म यसको 6 महिनापछि एक्सपायर हुन्छ।
ए
त्यसो कुरा हो। अरू खोपको भन्दा यसको एक्सपायरी डेट कम हुन्छ। तर अहिले हामीले उपलब्ध गरेको भ्याक्सिनहरू चाहिँ हामी करिब करिब महिना दिनभित्रमा नै यो करिब करिब यो चाहिँ पहिलो चरण सिद्धिन्छ होला। किन अहिले मन्त्रालयको जुन तयारी छ करिब 2 हप्ताभित्रमा नै र मानिसहरूले यो खोप पाउनुपर्छ, त्यसको लागि तयारी गर्नुपर्छ भनेर तयारीमा जुटेको मैले देखेको छु। र स्वास्थ्य मन्त्रालयको पुरा नेतृत्व, स्वास्थ्य सेवा विभाग, त्यस कारणले मलाई आशा के छ भने 2 हप्ताभित्र नै पाउनुपर्ने मान्छेको पाखुरामा यो खोप पर्छ।
पर्छ। अब यो खोपलाई लिएर आम सर्वसाधारणले कुनै पैसा तिर्नुपर्ने पो हो कि अथवा कहाँ सम्पर्क गर्ने एउटा लाइन लाग्नुपर्ने पो हो कि, किनभने प्राथमिकतामा परेका वर्गहरूलाई पनि प्रश्न त धेरै छ। अब यसको सजिलो उपाय विधि के हो, कुन दिनबाट सुरु हुन्छ त्यो पनि अलिकति बताइदिनुहोस् न सर।
यसमा सबभन्दा पहिला त जुन नेपाल सरकारले करिब 72% यो कोरोना विरुद्धको खोप लगाउने योजना गरेको छ, यो निःशुल्क नै हो। अब यसमा जुन खोप लगाउनको लागि जुन हामीले बेनिफिसियरीहरू जुन लगाउने भ्याक्सिन लगाउनेहरूको लागि चाहिँ उनीहरूले पहिले नै आफ्नो लिस्टमा नाम चढाएको हुनुपर्छ। जस्तो स्वास्थ्यकर्मीहरू सरकारीमा काम गर्ने होस् अथवा प्राइभेटमा गर्ने होस्, गैर सरकारी काम गर्ने हो, उनीहरूले आफ्नो संस्थाबाट भला समयमा नै सम्पूर्ण स्वास्थ्यकर्मीहरूको लिस्टहरू चाहिँ स्वास्थ्य कार्यालयमा पठाएको हुनुपर्छ। त्यसैले अहिले हामीले के भनेका छौँ काठमाडौँमा भने 2 दिनभित्र सबैले आफ्नो संस्थामा काम गर्ने स्वास्थ्यकर्मी र सहयोगीको लिस्ट चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा उपलब्ध गराइने, त्यही आधारमा नै कहाँ कहाँ खोप केन्द्र हुन्छ भनेर तोकिन्छ र कुन कुन संस्थाका मान्छे कहाँ खोप लिन जाने भन्ने कुराहरू त्यसपछि निर्णय हुन्छ।
अब यसलाई अनुगमन गर्नको निमित्त, यसलाई व्यवस्थापन गर्नको निमित्त, यसमा घुसपैठ नहोस्, यसमा चाहिँ कैफियत नहोस् भन्नका लागि पनि अन्त त सोच्नु पर्दैन, हाम्रोमा त सोच्नै पर्छ। हेर्नुहोस्, यसो चिनजान भएका मान्छेहरूले ठ्याक्कै घुसपैठ गर्दैलान् भन्ने पिर त भइ नै हाल्छ। त्यसका लागि यसको व्यवस्था, यसको वितरण प्रणालीलाई चुस्त बनाउन, यसलाई अनुगमन गर्न र साँच्चै निडी र भनौँ न प्राथमिक सरकारले प्राथमिकता समूह भनेर छुट्याएका मान्छेले नै पाउँछन् अथवा अन्यथा हुँदैन भन्ने कुरामा कसरी आश्वस्त पार्नुहुन्छ सर?
यसमा पहिला के छ भने अब यो अहिले नेपाल सरकारले जतिसुकै पारदर्शी, यति धेरै जतिसुकै सकिन्छ पारदर्शी किसिमले यो भ्याक्सिन लगाउने कुरा भएको छ। हिजो मात्रै हामीले काठमाडौँका अस्पतालका मेसुहरूलाई भेटेका थियौँ र उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूको कार्यालयमा कति स्वास्थ्यकर्मी हुनुहुन्छ, कति सहयोगी हुनुहुन्छ, तिनीहरूको लिस्ट निकालेर सार्वजनिक गरिदिनुहोस् कि यो खोप पाउने, मेरो संस्थामा खोप पाउने भला स्वास्थ्यकर्मीहरू अथवा सहयोगी यी हुन्, सार्वजनिक हुन्छ। त्यसरी नै पछि पनि हामीले जुन वृद्धहरूलाई दिन्छु भनेका छौँ, दीर्घरोगीलाई दिन्छु भनेका छौँ, प्रत्येक पालिकामा गाउँमा त्यसको लिस्ट बन्छ एक महिनाभन्दा अगाडिदेखि अगाडि नै र तिनीहरूको नाम सार्वजनिक हुन्छ र यदि त्यो भित्र कोही नपाउने रहेछ भनेदेखि चाहिँ त्यसको नाम निकाल्न सकिन्छ। त्यसैले हामीले के भनेका छौँ, स्वास्थ्यकर्मीको हकमा स्वास्थ्य संस्था जिम्मेवार रूपमा उसका काम गर्ने स्वास्थ्यकर्मी र सहयोगीको लिस्ट दियोस्, त्यसलाई सार्वजनिक गरोस् र एक कपी जिल्ला स्वास्थ्य कार्यालय पठाओस्, त्यसरी गरिएको छ।
हजुर हजुर।
त्यसकारण अहिले के छ भने सुरुमा नै लिस्ट बन्ने, धेरै ठाउँमा चेक यसलाई चाहिँ हामीले चाहिँ भ्यालिडेसन गर्ने भएको हुनाले अब त्यो समस्या नहोला भन्ने म चाहिँ आशा गर्दछु।
अब यो 10 लाख डोज जुन छ यो त भनौँ न स्वास्थ्यकर्मीहरूलाई सुरुवात गर्दाखेरि स्वास्थ्यकर्मीहरूलाई त पर्याप्त हुन्छ नि होइन, पुग्छ नि? स्वास्थ्यकर्मीहरूलाई पर्याप्त हुन्छ नि?
हजुर, यो पर्याप्त हुन्छ। 2 मात्रा स्वास्थ्यकर्मी र अहिले मैले भने जुन 3-4 समूह छ तिनीहरूको लागि 2 मात्राको लागि प्रशस्त हुन्छ।
सबैलाई यो पर्याप्त हुन्छ।
यो
अब यसको कुनै रियाक्सन अथवा यसमा जहाँ खोप यो प्रयोग भएको छ, भारतमा त सुरु गरिसकिएको छैन जस्तो लाग्छ मलाई, भारतले ल्यायो हामीलाई त भइसक्यो, सुरु भइसक्यो है।
सुरु भइसक्यो।
त्यसको केही प्रतिक्रियाहरू हामीले लिएका छौँ अथवा त्यसलाई मोनिटर गरिरहेका छौँ, के छ कसो छ, कुनै रियाक्सन केही भनौँ न अलिकति मान्छेलाई आशंका हुन्छ नि के हो कसो हो भन्ने, त्यस्तो केही हामीले प्रतिक्रिया लिने हाम्रो तयारी छ अथवा लिएका छौँ, त्यस्तो सर्वेहरू गरिरहेका छौँ हामी? भारतको
यस्तो छ, जुन अब यो भ्याक्सिन होस् अथवा कुनै पनि औषधि हो, कुनै पनि 100% मलाई सेफ बनी त हुँदैन।
हो हो हो
सबैमा सामान्य किसिमका कहिले कहिले चिकित्सा किसिमको असर पनि हुन सक्छ।
हो।
तर नेपालको खोप कार्यक्रममा हाम्रो जुन नियमित खोप कार्यक्रममा नै खोपबाट हुने अवाञ्छित घटनाहरूको चाहिँ त्यसको पहिचान गर्ने, त्यसको रिपोर्ट गर्ने, अनुसन्धान गर्ने र त्यसको नतिजाहरू बाहिर ल्याउने हाम्रो स्ट्रङ सिस्टम छ। त्यही सिस्टमले यसमा पनि काम गर्छ।
अब हजुर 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 सरले के भन्दै हुनुहुन्छ थप्नुहोस् सर,
र त्यहाँ प्रत्येक त्यसपछि गएर जुन भारतको हामीले हेरेका छौँ यो भ्याक्सिन जुन हामीले भारतमा प्रयोग भइरहेको छ एस्ट्राजेनेका, त्यही भ्याक्सिन हामीले पनि प्रयोग गर्न लागेको छौँ।
मोनिटर गरिरहनु भएको छ। हजुर हजुर।
अहिले भारतमा जति
अब सर, अब जस्तो कसैलाई चाहिँ कोभिड पोजिटिभ भएर निको भएका मा व्यक्तिहरूले पनि लाउनुपर्छ कि उनीहरूलाई नलाए पनि हुन्छ कि के छ सर? कस्तो यसबारे अलि सामान्य जिज्ञासा मेरो।
यो भ्याक्सिनमा कोभिड लागेको नलागेको सबैले पाउनुपर्छ र कोभिड लागेका पनि ऊ कति त्यसको चाहिँ अब इम्युनिटी पावर कति बढ्यो भने हामीले यकिन गर्न सक्दैनौँ।
ए ए सक्दैनौँ। ए
कोभिड लागे पनि यो भ्याक्सिन दिँदा अझै उसको इम्युनिटी मतलब जुन पावर चाहिँ बढेर जान्छ। त्यस कारण चाहिँ कोभिड लागिसकेकाले पनि लगाउनै पर्छ।
अब यो भ्याक्सिन अब कसैले सोध्छन् नि, अब एउटा सामान्य मान्छेको प्रश्नलाई पनि प्रतिनिधित्व गरौँ भनेर नै हामीले अब त्यो लगाउँदाखेरि अलिक दुख्ने हो कि पीडा हुने हो कि केही असहज हुने हो कि भन्ने जिज्ञासा पनि छ। कसै कसैले ओहो अलिकति गाह्रो भए जस्तो, अलिकति जिउमा भनौँ न त्यति सहज अरू अरू सामान्य इन्जेक्सन लगाए भन्दा अलिक फरक अनुभव भएको पनि कता कता प्रतिक्रियाहरू सुन्छौँ। त्यस्तो केही छ सन्देश सर कसैलाई?
होइन, यसमा जुन अहिले एस्ट्राजेनेका जुन भ्याक्सिन हामीले ल्याएको छौँ, जुन प्रयोग हुँदैछ, त्यसमा अब सुई लगाएको ठाउँमा सामान्य दुख्ने, सुनिने, सामान्य ज्वरो आउने ती नै देखिएको छ। सामान्य जुन केही दिनमा एक दुई दिनमा आफै ठिक भएर जान्छ।
ए ए
कसै कसैलाई अब प्यारासिटामोल चाहिँ लिन पर्ला, नभए धेरै सामान्य नै हो। अरू इन्जेक्सन लिएको करिब जस्तै नै हो अथवा अरू खोप लिए जस्तै नै हो।
ए सेम हो। हस् हस् सर, यो सामान्य प्रश्नहरू थिए आम सर्वसाधारणको तर्फबाट यहाँहरूलाई राखेँ। यो जिज्ञासा लाई जवाब दिनुभयो सर। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद रविजी।
हस् हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कोरोना भ्याक्सिनका विषयमा धेरै दर्शकहरूको चासो रहेको हुनाले हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आजको अर्को विषय यो फलोअप रिपोर्ट। सर्वसाधारणलाई सवारी चालक अनुमति लाइसेन्स दिने बहानामा यातायातको विभागीय मन्त्रालय विभागदेखि तल्लो तहका कार्यालय तथा कर्मचारीसम्म नै चलखेल, सेटिङ अनि अनियमितता भएको भन्ने कुरा यो सबैमाझ खुलस्त भए जस्तै छ। यो प्रवृत्तिबारे कोही जानकारी नभएका मान्छे नै हुनुहुन्न भन्ने ठान्दछु म। सवारी चालक अनुमति पत्र पाउन वर्षौं कुर्नुपर्ने समस्या त अब नेपालीहरूका लागि बानी नै भइसकेको छ। हुँदा हुँदा सवारी चालक अनुमति पत्र दिनका लागि सञ्चालन गरिने ट्रायल सेन्टरका लागि परीक्षण स्थल ट्रायल सेन्टर भनौँ, सरकारी ट्रायल सेन्टर हुँदा हुँदै निजी क्षेत्रको प्रयोग गर्न थालिएको छ। झापाको मेची यातायात कार्यालय अन्तर्गत सञ्चालन हुन लागेको ट्रायल सेन्टर एक निजी ट्रायल सेन्टरमा सञ्चालन हुन लागेको जानकारी प्राप्त भएको छ। निजी ट्रायल सेन्टरमा ट्रायल गराउनका लागि मुख्यमन्त्री मन्त्रीदेखि नै सेटिङ मिलाएको सञ्चालकले नै बताएका छन्। यो विषयमा हामीले कार्यक्रममा रिपोर्ट प्रसारण पनि गरेका थियौँ। अन्ततः त्यही ट्रायल सेन्टरमा ट्रायल लिने प्रक्रिया सुरु गरिएको छ। यसबाट के प्रमाणित हुन्छ भने सञ्चालकले भनेको सेटिङ साँच्चै भएको रहेछ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
आफ्नै स्वामित्वको प्रयोगात्मक परीक्षा स्थल अर्थात् ट्रायल सेन्टर हुँदाहुँदै यातायात व्यवस्था कार्यालय मेचीका लागि सेटिङमा निजी क्षेत्रले निर्माण गरेको ट्रायल सेन्टरको छनौट प्रक्रिया थालिएको छ। प्रदेश नम्बर 1 सरकारलाई निर्णय गर्न लगाएर भौतिक पूर्वाधार मन्त्रालयले निजी क्षेत्रले निर्माण गरेको स्थलमा ट्रायल गर्न परिपत्र गरेपछि कार्यालयले प्रक्रिया सुरु गरेको हो। कार्यालयले बिर्तामोड 2 स्थित चारपानेमा श्रीकृष्ण प्रणामी मन्दिरको 2 बिघा 12 कट्ठा जमिनमा 10 वर्षका लागि भाडामा लिएर लाखौं रुपियाँ खर्च गरी निर्माण भएको ट्रायल सेन्टरमा एउटा बाहेक अन्य सबैको मापदण्ड पुग्दैन। तर सरकारी प्रक्रिया सुरु गर्ने बेलामा Kantipur driving school and pre test centre नामक एक ट्रायल सेन्टरलाई अनुमति दिलाउन चलखेल भइरहेको छ। कान्तिपुरका सञ्चालकहरू नै माथिदेखि तलसम्मै मिलाएर सेन्टरको अनुमति ल्याएको बताउँछन्। यो सुन्नुहोस्।
तपाईँले सिकिसक्दा ओर्दा यहीँ सर्ने सम्भावना 85% भनौँ न।
पछु के का फिक्सै हो नि, अब त किन रहने, अब त फिक्सै हो नि, कहाँ हुनु हो, फिक्स हो।
होइन, अहिले पुरै फिक्सै नभनिदिनु, 5% जति राख्नु न।
अब त्यो दायाँ बायाँ कुरै हुँदैन।
म
अब गुन्डागिरी गरेर भए लिएर आउँछ।
कहाँ गएको थिएँ कि।
अब यो सबै कुरो मिलाएर मिलिसकेर पनि भएन नि।
झापामा 26वटा मोटर ड्राइभिङ स्कुल सञ्चालनमा छन्। सुविधा सम्पन्न ट्रायल स्थल बनाएको दावी गर्ने झापाको उक्त ड्राइभिङ सेन्टरले निर्देशनालय, विभाग र मन्त्रालयलाई प्रभावमा पारेर यो निर्णय गर्न लगाएको ड्राइभिङ स्कुल सञ्चालकहरू बताउँछन्। नयाँ नीति अनुसार नियमावली नबनेको कारण सबै जसोको मापदण्ड नपुगिरहेको अवस्थामा कुनै एउटालाई अनुमति प्रदान गर्न छोटो समय राखेर आशय पत्र पेश गर्न सार्वजनिक सूचना निकालिएको मोटर ड्राइभिङ स्कुल एसोसिएसनको भनाइ छ। वार्षिक 1 लाख रुपियाँ भाडा तिरेको जमिन र त्यसमा निर्मित संरचना हुँदाहुँदै व्यवसायले निर्माण गरेको संरचनामा ट्रायल गर्दा राज्यलाई लाखौं रुपियाँ घाटा पर्नेछ। निजी क्षेत्रबाट सञ्चालित ट्रायल सेन्टरबाट परीक्षा दिँदा सेवाग्राहीले सेन्टरकै सवारीबाट परीक्षा दिनुपर्ने र शुल्क समेत दिनुपर्ने व्यवस्था हुने भएकाले सेवाग्राहीले थप आर्थिक भार बेहोर्नुपर्नेछ। यातायात व्यवस्था कार्यालय मेचीका कायम मुकाम प्रमुख हरि लामिछानेले मन्त्रालयबाट परिपत्र आएकाले वस्तुस्थिति जे भए पनि कार्यान्वयन गराउनु पर्ने स्थिति आएको बताउँछन्। यसरी 10 वर्षको सम्झौता गरी संरचना समेत निर्माण भएको अवस्थामा एकाएक ट्रायल सेन्टर सार्ने निर्णयको विपक्षमा स्थानीय सरकार समेत उभिएका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था निर्देशनालय प्रदेश नम्बर 1 इटहरीका प्रमुख भीम प्रसाद गौतम। गौतम सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रहेछ, आराम हुन्छ?
हजुर एकदम आराम छु सरलाई ठिक छ?
ठिकै छ, ठिकै छ। अनि
सर, यो तपाईँ संयोजक रहनुभएको यो सवारी लाइसेन्स ट्रायल सेन्टरको यो सुदृढीकरण कार्यदलले चाहिँ ट्रायल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिन उपयुक्त हुने सुझाव दिएको रहेछ। निजी क्षेत्रलाई चाहिँ यो ट्रायल सञ्चालनको जिम्मा दिँदा सरकारलाई के के फाइदा हुने रहेछ सर, एकपटक त्यो फाइदाहरूबारे जानकारी गराइदिनुहुन्छ कि?
सर यसो के छ भने नि हाम्रो अब तपाईँले सबभन्दा पहिला कुरो त धन्यवाद होइन, तपाईँले मसँग कुरा गर्नुभयो, त्यसका लागि म धन्यवाद छु।
हजुर
अनि सर एउटा कुरो नि सर, अब म यहाँ मरिमारा छु, तपाईँ टाइम लिनुभयो होइन सर, अनि मेरो टाइमको चाहिँ केही अब मतलब हुँदैन।
हजुर हो हुन्छ, किन नहुनु सर, के भयो सर भन्नुहोस् न,
होइन सर, यहाँ मरिमराउ छु म अहिले, मरिमराउमा
कहाँ हुनुहुन्छ सर? ठिक छ नि सर, अब यस्तो जिम्मेवार मान्छे कुराहरू लागिहाल्यो। यो प्रश्न मैले कुनै तपाईँलाई कुनै म्याथको ठुलो प्रश्न सोधेको होइन सर, अब असुविधाका लागि क्षमा चाहन्छु सर।
सर। एउटा कुरो सर, ठिक छ है सर, यसमा होइन हजुरलाई म धेरै धन्यवाद दिन्छु।
अब कुरा भइहाल्यो, भ्याउनुहुन्छ भने 2 मिनट दिएर
त्यही त मेरो मरिमराउ ठाउँदाखेरि मसँग कम्ती टाइम लिएर म यसो गर्छु त भन्नु पर्थ्यो होला नि सर।
होइन, अलिकति रसमा हतारमा भयो। आज यो कार्यक्रमको मेरो अन्तिम एपिसोड पनि भएको हुनाले सर अलिकति हामीले हतार गऱ्यौँ। यसपछि म यो कार्यक्रमका लागि न्यूज 24 टेलिभिजनमा उपलब्ध छैन।
सर म हजुरलाई एउटै सुझाव के दिन्छु भने मान्छेको कार्यालयमा एउटा काम हुन्छ, बाहिर मरिमा हुन्छ, समाज पनि हुन्छ हाम्रो होइन।
हो
अब म कहिले मलाई जानुपर्ने काम हुन्छ, त्यस्तो अवस्थामा इन्टरभ्यूमा के हुन्छ आफै अरूले विचार गर्नु होला अबदेखि।
हस्, म सरको सुझावलाई अत्यन्त मनन गर्ने सर, तैपनि हाम्रो बाध्यता के भने कार्यक्रम ढिला प्रसारण हुन्छ, राति प्रसारण हुन्छ, जनताको प्रश्न सधैँ भइरहन्छ। फेरि यो मेरो निजी फाइदाका लागि सोध्ने प्रश्न पनि होइन सर, सरको जिम्मेवारीभित्र रहेको अनि आम मान्छेको प्रश्न न हो।
सर ल ल सर सुन, अब हजुरको म प्रश्न आएँ त।
हस् प्लिज।
अब कुरो के हो भने सर, हाम्रोमा जम्मा यातायात व्यवस्था कार्यालय अहिले इलाममा एउटा छ, त्यसपछि गाईघाटमा एउटा छ, ओखलढुङ्गामा छ, अनि धनकुटामा छ होइन सर।
हो हो हो
यो कुनै क्षेत्रमा पनि हाम्रो सरकारी स्तरमा जग्गा छैन, ट्रायल सेन्टर बनाएको छैन है सर।
हजुर
अब सरकारले ट्रायल सेन्टर बनाउँदा र जग्गा किन्दा त्यसको आफ्नै लगानी पार पर्छ सर, एउटा कुरो हो कि होइन?
हो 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 हो
अब हामी जनतालाई सेवा पनि दिनुपर्ने अवस्था छ हो कि होइन? अहिले पनि कार्यालय खोलेको अवस्था, तर हामीले केही लाइसेन्स नदिएको अवस्था छ। के कारणले भन्दाखेरि त्यहाँ हाम्रो ट्रायल सेन्टर बनेको अवस्था छैन। दूर दराजका मान्छेले अहिले पनि एक नम्बर क्षेत्र कहाँ आउनुपर्छ भन्दाखेरि वृत्तामोडमा आउनुपर्छ कि त इटरीमा आउनुपर्छ। त्यो सोलुखुम्बु होस् चाहे ताप्लेजुङ ओलङ्चो गोलाको मान्छे होस् होइन, हो कि कि त सरकारले एकदम जग्गा लिएर ट्रायल सेन्टर बनाउनु पऱ्यो, होइन भने निजी स्तर जहाँ छ त्यहाँ उसलाई दिनुपर्छ।
आउनुपर्छ। अँ हो
सबै ठाउँमा सरकारले लगानी गर्न सक्ने अवस्था पनि रहँदैन।
रहँदैन, त्यो ठिक छ।
संसारको कुनै पनि ठाउँमा तपाईँ भन्नुहोला यातायात सेवा कार्यालय जुन हुन्छ, यातायात व्यवस्थाको जुन छ, अहिले सरकारले कति गरेको छ, एउटा सादा यातायात व्यवस्था पनि चल्न नसक्ने अवस्था बन्द भयो होइन।
त्यही त।
त्यसो हुँदाखेरि जुन जुन क्षेत्रमा के अरे निजी क्षेत्र अगाडि छ त्यो त्यो क्षेत्रमा उसलाई किन नदिने एउटा प्रश्न होइन।
अँ हो हो हो, त्यसलाई मैले माने सर, त्यसलाई मैले माने।
अर्को प्रश्न रह्यो के भन्दा
तर मेरो चाहिँ खास जिज्ञासा के भने जुन ट्रायल सेन्टरलाई तपाईँहरूले उपलब्ध गराउनु भएको छ त्यसमा चाहिँ अलिकति मिलेमतो हो कि अलिकति तपाईँहरूले गर्नुभयो कि भन्ने मेरो।
सर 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 तपाईँले सँगै गर्न पाउनुहुन्छ।
हजुर सर। अँ
रह्यो बाँकी कुरो के भन्दाखेरि त्यो पनि 2000 अब 2 वर्ष अवधि बाँकी छ हेर्नु सर।
हजुर
त्यहाँ पनि के छ भन्दाखेरि त्यहाँ पनि जस्तो अहिले तपाईँ त्यहाँ पनि स्थलगत भ्रमण गर्नुभयो भने तपाईँले आफू नगरे पनि तपाईँको न्यूज 24 को कुनै व्यक्तिले त्यहाँ भ्रमण गराउनु भने अहिले पनि सरकारले भने जस्तो सुविधा त्यहाँ दिन सकेको अवस्था छैन।
रिपोर्टरमा हो।
त्यहाँ सेटको अवस्था छैन, पार्किङको अवस्था राम्रो गर्न सकेको छैन, इभन पार्किङ पनि राम्रो अवस्था बनाउन सकेको अवस्था छैन। अब सुन्नु है, नेपाल सरकारको जग्गा छैन, अब त्यसलाई पनि फेरि हामीले बनाउनु पर्ने हुन्छ।
हजुर हो
त्यो त्यसपछि त्यसको अवधि सकेपछि त्यो अवधि सकेपछि त्यहाँ बनाएको संरचनाको कसले जिम्मा लिने, सरकारले कहिलेसम्म लर्न गर्ने भन्ने हेतुले नेपाल सरकारको आफ्नो जग्गा भएको अवस्थामा त्यो बनाउने होइन भने लिजमा लिएको अवस्थामा नेपाल सरकारले खर्च नगर्ने, खर्च कटौती गर्ने, बरु निजी क्षेत्रको प्रतिस्पर्धाको आधारमा जनतालाई सेवा सुविधा दिने हिसाबले।
हो
त्यो फेरि के भन्छन् मान्छेहरूले होइन, यसरी के अरे जनताले पब्लिकले चाहिँ बढी पैसा लिन्छ भन्ने कुरो होइन। त्यहाँ के हुन्छ भने नेपाल सरकारको कार्यालयले जनताले सुविधा छ छैन भने पनि हेरिन्छ, प्रतिस्पर्धाको आधारमा न्यूनतम मूल्य भन्छ सर, न्यूनतम मूल्य भनेको छ है त्यहाँ हेर्नु होला है हजुर।
ओके हो ठिक छ, ठिक छ। हजुर
फेरि एउटा कुरो नि-शुल्क रूपमा उपलब्ध गराउने ट्रायल सेन्टर नेपाल सरकार नि-शुल्क उपलब्ध गराउने र ट्रायलले बापत न्यूनतम शुल्क हेरेर काम गर्ने भन्ने छ।
ओके।
र यसको सुन, म तपाईँलाई अर्को कुरो भन्छु, र यो प्र्याक्टिस यहाँ पहिलो होइन, तपाईँहरूलाई थाहा छ होला काठमाडौँको उपत्यका सम्पूर्ण ट्रायल सेन्टरहरू निजी क्षेत्रबाट सञ्चालित छन्।
अब हस् प्लिज। ठिक छ।
वीरगञ्जमा त्यही छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार जुन ठाउँमा सचेत छ त्यहाँ नेपाल सरकार गर्ने।
तर सरको र मेरो जिज्ञासा र सरको उत्तरमा अलिकति फरक पर्यो है सर।
हजुर हजुर
अलिकति कहाँ फरक पर्यो भने निजी क्षेत्रलाई दिनुहुन्न है भन्ने आशयमा मेरो प्रश्नमा छैन, होइन, निजी क्षेत्रलाई दिनुपर्छ भन्ने कुरा हो।
हजुर
तर यहाँ कुरा के आयो भने यो अस्ति मङ्गलबार तपाईँको कार्यालयबाट नवीकरण भएर हिजो बुधबार अन्तिम समयमा यो कान्तिपुर ड्राइभिङ सेन्टरको चाहिँ मात्रै बोलपत्रमा निवेदन परेको रहेछ।
हजुर सर एउटा कुरो सर, रवि सर हाम्रो के छ भने अहिले पनि सुन्नु है, अहिले पनि हाम्रो यातायात व्यवस्था कार्यको नियमावली ऐन भनेको एक नम्बर क्षेत्र प्रदेश बाहेक सङ्घीय कानुन अनुसारै चलेको छ।
सर मलाई भन्न, मैले सोध्न पाउँ न सर? मलाई सर हजुर, हजुर हजुर,
र हाम्रो पनि के हो भन्दाखेरि ऐन प्रदेश एक नम्बर लागू भयो तर नियमावली लागू भएको छैन। त्यही नियमावली अनुसार हाम्रो जुन 17 गते जुन नियमावली पास भयो नि, जुन नियमावली तपाईँले भन्दै हुनुहुन्छ हामीले पास गऱ्यौँ, त्योभन्दा अगाडि भनेको सङ्घीय नियमावली कायम थियो, सङ्घीय निर्देशिका कायम थियो।
हो हो हजुर,
त्यस कारणले गर्दा कुनै पनि ड्राइभिङ नवीकरण पाउने, दर्ता गर्ने पाउने भनेको कुरो ओपन थियो सर। त्यो कुरो क्लियर हुनुपर्छ हामी।
अब ठिक छ, त्यही त म होइन, म आश्चर्य हुने, आश्चर्यचकित हुने सुविधा त मलाई छ नि।
तर आश्चर्य हुने कामै छैन, यो कहाँ छ सर आश्चर्य हुने कुरो?
त्यही त मङ्गलबार चाहिँ नवीकरण भएर बुधबार चाहिँ अन्तिम समयमा एउटैले मात्र पाएछ बोलपत्र निवेदन, एउटैको परेछ।
ए सर अहिले मङ्गलबार होइन सर, मङ्गल सर तपाईँलाई मङ्गलबार मात्रै होइन, आइतबार सोमबार मङ्गल, आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबारसम्म हामी कुनै पनि दिन नवीकरण योभन्दा अगाडि पनि गर्ने अवस्था थियौँ। जो जो आए आए, अरूले पनि दिएका छन्, अरूले पनि मेरोमा नवीकरण दिएका छन्, तर उनीहरूको मापदण्ड पुग्नु पऱ्यो होइन सर, त्यो अनुसारको मापदण्ड पुग्यो भने नवीकरण गर्छु।
त्यही त, त्यही भने मेरो म यतिमा मात्र सर म यतिमा मात्र अचम्म परे होइन नि, मेरो अझै अचम्म पर्नुको कारण के छ भने तिनै सञ्चालकहरूले पाए जो सञ्चालकले हामीले त पुरै मुख्यमन्त्रीदेखि सबैले सबै सेटिङ मिलाइसकेका छौँ नि भनेकै मान्छे परे, त्यहाँ पनि म आश्चर्य हुन नपाउने सर।
हजुर सर, एउटा कुरो के छ रवि सर, एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भने यो गोप्य रूपमा गरेको होइन।
हजुर,
दुईचोटि सार्वजनिक राष्ट्रिय स्तरमा पत्रपत्रिकामा हामीले निकाले गरेको कुरो हो।
हो
यो गोप्य रूपमा गरेको भए तपाईँले भनेको सही कुरो हो होइन, हो कि होइन?
हो हो हो।
त्यस कारणले गर्दाखेरि सार्वजनिक रूपमा हामीले सूचना प्रकाशित गरेको दिन जो जो व्यक्तिहरू आए, जो जो संस्था आए, हामीले उसले नवीकरण गरिदिउँ, जो जो प्रतिस्पर्धा आए उनीहरूलाई हामीले दियौँ, त्यसमा के गल्ती भयो राम्रो?
सर सर मेरो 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 अझ आशंका कहाँ पनि छ भने जस्तो तपाईँले भन्नु निजी ट्रायल सेन्टरमा अब शुल्क महँगो मात्र हुने होइन कि सेन्टरकै सवारी साधनले ट्रायल दिनुपर्ने हुन्छ र सरलाई पनि थाहा होला यो कतिपय सवारी चलाउनै नजान्नेहरूले पास देखाएर अनुमति पत्र दिएको विकृतिबारे आएको थियो। यो 3 वर्ष पहिले पनि यो निजी ट्रायल सेन्टर सञ्चालक र यातायात कर्मचारीको मिलेमतोमा 600 जनालाई त्यसरी अनुमति दिएको विषय सार्वजनिक पनि भएको थियो। त्यसले गर्दा निजी क्षेत्रलाई जिम्मा दिएर हजुर
रवि सर, यो तपाईँको विषय प्रसङ्ग, रवि सर तपाईँको अलिकति प्रश्न बाहिर आउट भयो है।
होइन मैले हजुर
म हजुरलाई के भन्छु भने नि, काठमाडौँ उपत्यका सबैमा त्यो भएको छ होइन सर, त्यो क्वेसन किन उठेन? अनि अहिले प्रदेश सरकारले खर्च कटौती गर्ने हिसाबमा निजी क्षेत्रले न्यूनतम शुल्कमा, सर यो सुन्नु है, म हजुरलाई फेरि पनि भन्दैछु है,
प्लिज प्लिज भन्नु, मजाले भन्नु सर, मजाले, मेरो जिज्ञासा यही नै हो, भन्नु सर।
न्यूनतम सेवा शुल्क लिई त्यो सरकारको यातायात व्यवस्था कार्य अनुगमन गर्छ, त्यसलाई स्वीकृत गर्दैन।
अँ
यदि जनतालाई असर पर्ने हो भने उसले स्वीकृत गर्दैन त्यसलाई पनि, होइन सर? त्यसो हिसाबले न्यूनतम शुल्क प्रतिस्पर्धाका आधारमा निजी क्षेत्र किन सवारी नरहने भनेर प्रदेश सरकारले निर्णय गरे पछि मैले पनि माथिको निर्णय मान्नुपर्ने हुन्छ, मैले पठाएको कुरो तल मान्नुपर्ने हुन्छ, यही अनुसार गरियो सर।
हो। अब यो भनेको प्रतिस्पर्धामै भएको हो, यो बिना प्रतिस्पर्धा भएको होइन, यो प्रतिस्पर्धामै भएको हो यो।
हजुर सर, एउटा कुरो नि सर, सार्वजनिक खरिदले पनि के भन्छ भने सर, एउटा प्रतिस्पर्धा हामीले यसरी बुझ्नुपर्छ सर, एकचोटि सूचना गर्ने, दुईचोटि सूचना गर्ने सर।
हजुर हजुर
कहिले कहिले के हुन्छ सर, सार्वजनिक खरिदले क्याटलगको आधार पनि के अरे खरिद गर्ने व्यवस्था छ क्या हाम्रोमा।
त्यही त, तर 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 खरिद गर्दाखेरि चाहिँ हामीले जब माग गर्छौँ त्यो माग गर्दा स्पेसिफिकेसन हुन्छ नि, जुन यो स्पेसिफिकेसन यस्तो भन्दाखेरि त्यो स्पेसिफिकेसन चाहिँ नि एउटैलाई मात्रै फाइदा हुने गरी भयो कि भन्ने।
त्यसो गर्दाखेरि हजुर हो सर, छ हाम्रो, हामीले होइन सर, त्यसो होइन सर, त्यसो होइन सर, त्यसो होइन, त्यसो होइन सर।
ए ए त्यस्तो होइन।
अहिले पनि तपाईँलाई के भन्छु भने हाम्रो के अरे सवारी सार्वजनिक यो सवारी चालक प्रशिक्षण निर्देशिका 2014 सम्म लागू भएको छ। त्यो बेला पनि त्यसले के दिएको थियो भने मापदण्ड नपुगेको हकमा 6 महिनाभित्रमा चाहिँ तपाईँ पुर्याउनुहोस् भनेर दिएको थियो उनीहरूलाई।
हजुर हजुर
अहिले त्यो 75 76 77 भइसक्यो है सर।
हो
अब कति दिनसम्म चाहिँ उहाँले नपुर्याउने हो? सधैँ त्यति के अरे मापदण्ड नपुगेलाई मात्रै हामीले प्राथमिकता दिने हो त? त्यो होइन नि त सर।
हजुर हस् हस् सर, हस् हस्, अब लगभग हजुर हजुर केही सर केही थप्न चाहनुहुन्थ्यो कि सर?
त्यस कारणले गर्दाखेरि हस्, thank you, thank you sir, thank you. हस्, ओके, thank you sir, thank you.
हस् हस्, धन्यवाद सर, हस् हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यावत प्रश्नहरू हामीले राखेका छौँ र यी र यस्ता विषयमा आम सर्वसाधारणको सरकारवालाहरूको चासो हामी निरन्तर गरि नै रहनेछौँ र हाम्रा टिभी जर्नलिस्टले हाम्रो टेलिभिजनको न्यूज 24 टेलिभिजनका अन्य न्युज बुलेटिनहरूका लागि पनि यसको फलोअप गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। र यो सँगसँगै एउटा ब्रेकको बेला भएको छ दर्शक महानुभावहरू। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज कार्यक्रम सञ्चालकको रूपमा न्यूज 24 टेलिभिजनमा मेरो अन्तिम दिन हो। विगत 4 वर्षसम्म मैले यस कार्यक्रमलाई कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत गर्दै आएँ। यसबीचमा सम्पूर्ण न्यूज 24 टेलिभिजन परिवार, सम्पूर्ण न्यूज 24 टेलिभिजनको जुझारू समूह, प्राविधिकहरू र सबै जति पनि सदस्यहरू छन् उहाँहरूको साथ, सहयोग, माया, विश्वास, प्रेरणा, हौसला नभएको भए आज यो कार्यक्रमले यो उचाइ प्राप्त गर्ने थिएन। म यो कार्यक्रमले केही सफलता प्राप्त गरेको छ भने त्यो सफलताको श्रेय हाम्रा टोलीका यी सबै सदस्यहरूलाई बाँड्न चाहन्छु र थोरै बचेको केही छ भने मात्रै त्यसलाई आफ्नो भागमा सुरक्षित गर्न चाहन्छु। टेलिभिजनमा तपाईँले मलाई देखेका कारणले सबै यसैले गरेको हो कि भनेर कहिलेकाहीँ ठेगी नसक्नुको माया दिनुहुन्छ, ठेगी नसक्नुको विश्वास दिनुहुन्छ। त्यो कदापि होइन, कदापि होइन। म त्यसलाई प्रस्तुत गर्ने प्रस्तोता हुँ, तर ती सामग्रीहरू तयार गर्नको निमित्त यहाँ मात्र होइन, देशैभरि रहनुभएका हाम्रा जुझारू टिभी जर्नलिस्टहरू, साथीहरूले अहोरात्र मेहनत गर्नुभएको छ। त्यही मेहनतलाई संयोजन गरेर म प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार कार्यक्रममा प्रस्तुत हुने गर्दथेँ। विश्वकीर्तिमान राख्ने सिलसिलामा सन् 2013बाट न्यूज 24 टेलिभिजनमा सुरु भएको मेरो यात्रालाई आजबाट बिट मार्दैछु। यो यात्राको दौरानमा मैले केही पनि गुमाएको छैन, पाएको मात्रै छु। र जे पाएको छु त्यसलाई हृदयभरि राखेर अगाडिको बाटो तय गर्ने निधो गरेको छु। मलाई विश्वास छ, जुन माया, जुन साथ मैले पाएँ त्यसले निरन्तरता प्राप्त गर्नेछ। म यो सम्पूर्ण चिजको श्रेय हाम्रो जुझारू टिमलाई दिन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई दिन चाहन्छु र विशेष विशेष धन्यवाद तपाईँ दर्शकहरूलाई, जसले हामीलाई जिम्मेवार बनाउनमा सधैँ हौसला दिइरहनुभयो, प्रेरणा दिइरहनुभयो। भन्नुपर्ने कति हो कति कुराहरू छन्, अटाई नअटाई कुराहरू आउन खोजिरहेका छन्। यो भनौँ कि ऊ भनौँ भनेर उकुस मुकुस पनि छु, तर ती उकुस मुकुस भएका कुराहरू, त्यो मिश्रित भावनाहरू यहाँ अड्किएका छन्। सायद धेरै कुरा, धेरै भावनाहरू भएर होला ती एका आपसमा ठोकिए र सायद म अब निशब्द हुनेछु। कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।